मकवानपुरको प्रजा जागृति माध्यमिक विद्यालयमा भर्ना गर्ने विद्यार्थी संख्या र नियमित विद्यालय जाने विद्यार्थीको संख्यामा एकरूपता छैन। विकट राक्सिराङ गाउँपालिका 5 चैनपुरका 6 महिना मात्रै खाना पुग्ने चेपाङ परिवारका लागि विद्यालयले तोकेको पोसाक उपलब्ध गराउने मुस्किल पर्ने गरेको छ। विद्यालय पोसाक खर्च जुटाउन नसक्दा अभिभावकले छोराछोरीलाई विद्यालय पठाउन छाडेका हुन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
उहाँ रश्मि प्रजा। कक्षा 9 मा भर्ना गरिसकेकी रश्मि धेरै दिन भयो विद्यालय नगएको। कारण विद्यालय पोसाक र जुत्ता नहुनु। अभिभावक पोसाक र जुत्ता किन्न भाका राखिरहेका छन्।
मेरो फरक छोटो भएको छ, त्यसै कारणले ड्रेस पनि सिलाएको छैन, जुत्ता पनि ल्याएको छैन। अनि जुत्ता लाएर आउनु भनेको छ, अनि जुत्ता सँगसँगै लेगिस पनि लाएर आउनु भनेको छ। त्यही भएर म आज स्कुल नगएको।
बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्दै विद्यालयले अहिले पनि भर्ना अभियान चलाइरहेको छ। अनिवार्य निशुल्क शिक्षा भने पनि विद्यालयले सहयोग शुल्कको नाममा रकम लिने गर्दा विपन्न चेपाङ परिवारलाई सास्ती हुने गरेको छ।
बल्ल बल्ल ज्यालाबुटो गरेर भर्ना चाहिँ गऱ्यो। 2500 रुपियाँ लाग्यो भर्ना खर्च मात्रै नौको भर्ना गर्नलाई। अब के गर्नु त, ड्रेस सिलाउनु पर्छ भनेको थियो। कालो टाई, जुत्ता, कालो जुत्ता, टाई अनि लेगिस चाहिन्छ भनेको थियो। अब के गर्नु, म अब कमजोरीको मान्छे।
परिवार 5जना छ अनि एकजनाले कमाउने, श्रीमानले मात्रै कमाउनुहुन्छ। अनि त्यही कमाउनेमा ठाउँबाट पनि हल्का पैसा अलिक ढिलै आउने गर्ने भएर अनि विद्यालयमा अनि स्कुल नानीहरूलाई भर्ना गर्न पनि सक्दैन, सकेको छैन अहिलेसम्म। अनि ड्रेसको पनि झन् परे जाओस् अनि भर्ना गर्न पनि सकेको छैन। अब जस्तो छ अब यस्तो ऋणदान खोजेर पनि गरौँला नि।
रश्मि प्रजा जस्तै 36 विद्यार्थीले गएको वर्ष बीचमै पढाइ छोडे। 2080मा प्रजा जागृति माध्यमिक विद्यालयमा 282 विद्यार्थी भर्ना भएका थिए, तर 246 विद्यार्थी नियमित पढ्न गएनन्।
यहाँ विद्यार्थीहरूले बिचमा छोड्नुको कारण गरिबीको कारण हो। हामीसँग सुकुम्बासी टोलबाट धेरै जसो नानी बाबुहरू पढ्न आउँछन्। उनीहरूलाई 6 महिना पनि खान पुगेको अवस्था छैन। बालबच्चा हालेर आफ्नो बालबच्चालाई चाहिँ पढाइरहेको अवस्था छ। त्यस्तो बेला उनीहरू खान नपाउने अवस्था आइसकेपछि तिनीहरू चाहिँ बिचमा छोडेर उनीहरू चाहिँ आफ्नो विभिन्न किसिमको कामतिर लैजाने र जाने क्रमहरू चलिरहन्छ।
54वटा विद्यालय रहेको रासिङराङ गाउँपालिका 2080मा 6902 विद्यार्थी भर्ना भएका थिए। त्यसमध्ये 766 विद्यार्थीले बीचमै पढाइ छोडे। मकवानपुरबाट जमुना थिङको रिपोर्ट।